Hello, good evening, good morning भन्नु पाइएन, किनभने अहिले चाहिँ साँझ परिसकेको छ। अनि त्यही भएर आज सबजनालाई सेवा सेवारो आदमी फ्याफुल्ला, ज्वजलपा, जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ हामी चाहिँ आज मेरो चाहिँ उयो के भन्नुहुन्छ भन्दाखेरि बिहे गरेको 10 वर्ष साल बितेको, के भन्छ त्यसलाई भन्दा एनिभर्सरी, मेरो 10th anniversary हो। त्यसमा चाहिँ चिकन बिरयानी खाने भन्यो तृष्णाले पनि। अनि तृष्णा चाहिँ पर आइपुगेछ। मेरो चाहिँ अब म चाहिँ दोकान मासु काट्नुको लागि जानु सकिँदैन, किनभने हात काटेकोले गर्दाखेरि नि, हेर्नु नि, यो हात चाहिँ यो औँला त्यो चुडेकोले गर्दाखेरि चाहिँ म सक्दैन। तृष्णा आइपुगेछ। अनि चिकन बिरयानी खानुको लागि चाहिँ यहाँ मासु भइगयो, मरमसला भइगयो, अब यहाँनिर लसुन अदुवाको पेस्ट भइगयो, यो चाहिँ जिरा र धनियाँको पेस्ट भइगयो, दही भइगयो, यो चाहिँ हाम्रो चाहिँ बिरयानी मसला पनि लिएको छौँ। अनि त्यसपछि आज बिरयानी खाने भन्ने कुरा पनि भएको छ। फेरि तृष्णाको उसको चाहिँ आज चाहिँ धेरै अपर्च्युनिटी पनि छ, उसको चाहिँ उता खिर खानु जाने हो कि होइन?
हो, हजुर, हो।
खिर खानु जाने। अब हाम्रो चाहिँ भाग्य छ हुँदैन रहेछ, अब हो, हाम्रो चाहिँ भाग्य छैन। अब यसमा चाहिँ तपाईँहरूलाई म सबै मैले बनाउनु जानेको मात्रै है, मैले अलिअलि युट्युबमा पनि हेरेको थिएँ। हामी चाहिँ आज बिरयानी चाहिँ बनाउने, तर कुकर बिरयानी है, त्यस्तो बिरयानी होइन, हामीलाई आउँदैन पनि, पारा पनि आउँदैन। सो यो प्याज पनि यो तार्नु पर्दो रहेछ नि त उयोमा त बिरयानी बनाउनुको लागि। सो साथीहरू, अब हामी चाहिँ यो गर्ने हो बनाउने। अनि त्यसपछि ल हुन्छ देखाउँछु। अब यसमा चाहिँ भनेको चाहिँ हामीले पहिले चाहिँ के गर्छौँ भन्दाखेरि मलाई आउँदैन आउनु चाहिँ बनाउनु चाहिँ, यो मसलाहरू सबै हाल्ने हो क्या। अनि यो हाल्ने हो। अनि त्यसपछि यो अदुवा र लसुनको पेस्ट हो यो चाहिँ, यसमा पनि हाल्ने हो, यो पनि हाल्ने हो। यो हालिरहनु पर्दैन यसमा चाहिँ, अहिले चाहिँ पर्दैन होला मलाई चाहिँ लाग्छ। यो चाहिँ बिरयानी मसला हो, टक्क बिरयानी मसला हाल्यो होइन। तपाईँले बेसारहरू पनि हाल्न सक्नुहुन्छ कि यसमा, बेसार कलरको लागि। हल्का तेल, तपाईँहरूको विचारले तेल चाहिँ कति हाल्नुहुन्छ, अब थोरै मात्रै। तेल हल्का हालिदियो होइन, हल्का दही हालिदिनुपर्छ यस्तरी। अनि त्यसमा चाहिँ मिक्स गर्ने हो क्या हातले। ओहो, नुन त हाल्नै बिर्सेछ नि साँच्ची त। यसमा चाहिँ हो रेड उयो चाहिँ हालेको भए चाहिँ दामी हुन्थ्यो क्या, दामी कलर आउँथ्यो। हालिदिनु बहिनी। सबजना आज चिकन बिरयानी खाने हो नि त। हुन्छ हुन्छ, अहिले भरे पनि हाल्नै पर्छ फेरि। सो साथीहरू, अब चाहिँ हामी चिकन बिरयानी बनाउन आँटेको, तृष्णा र म चाहिँ यहाँ।
आज म अग्लो भइसकेको छु एनिभर्सरीमा।
अनि एनिभर्सरीमा चाहिँ हामी चाहिँ चिकन बिरयानी खाने। ऊ चाहिँ फेरि दर खानु पनि जानुहुन्छ होला दाजुकोमा, होइन, जानुहुन्छ उहाँ चाहिँ, उहाँ जानुहुन्छ। अनि त्यसपछि उसले चाहिँ अब मलाई सहयोग गर्छ अलिकति यहाँ बनाउनुको लागि। म चाहिँ बनाउने मात्र हो। उहाँ दर खाएर आएर चिकन बिरयानी पनि भ्याएर कस्तो चाहिँ होला त हाम्रो चाहिँ जिन्दगी। हाम्रो चाहिँ दर खाने हुँदैन, हाम्रो सुँगुरको मासु खाने मात्र हुन्छ होला कि क्या हो? के भन्छ तिमी? हो कि होइन?
हो।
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 भन न हौ अनि।
मसलाहरू उयो के भन्नु?
यस्तो आँपे।
टमाटर हालेको होइन, टमाटर अनि तेजपत्ता अनि ल्वाङ सुकमेल के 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 हाल्नुभयो खोइ, के के हाल्नुभयो हाल्नुभयो। म चाहिँ खानु मात्रै हो, मलाई त्यस्तो बनाउनु चाहिँ अलिक पारा आउँदैन, खानु चाहिँ खुब पारा आउँछ। होइन हौ, अरू त्यो अब नेपाली खाना दाल भातहरू त आउँछ नि त बनाउनु।
आउँछ, आउँछ।
यो इन्डियन विदेशी डिसहरू चाहिँ उहाँलाई मात्रै आउँछ। म लु भन्नु, म जे पकाइदिन्छु।
आज मेरो 10 वर्षे एनिभर्सरी, म यहाँ भान्से भइरहेको छु। ऊ त दर खानु जाने, अब दर खानु जाँदैछ।
हाम्रो भन्नु न, हाम्रो।
म त यहाँ आफू चाहिँ चिकन बिरयानी बनाउनु पर्ने।
अब उयो भन्नुभएको भए आज हामी एनिभर्सरीमा भात खाउँ अनि ढेँडो खाउँ गुन्द्रुकको भन्नु, म कस्तो खतरा बनाइदिन्थेँ।
हाम्रो चाहिँ बिरयानी पाकिरहेछ। अनि त्यसपछि उसको त झन् रमाइलो भइरहेछ अहिले चाहिँ। ऊ त अब दर पनि खाने दिनु, ऊ छेत्री पर्यो उहाँहरूको, कल्चर हो, छेत्री बाहुनहरूको कल्चर हो, त्यसमा राम्रै कुरा हो।
दर पनि
अब हाम्रो राईहरूको पित्रा भनेको जस्तै होला हौ सायद है, त्यस्तै हो।
यस्तो साकेला भने जस्तो चाहिँ।
साकेला जस्तै भनेको जस्तै चाहिँ अरे रहेछ। ल ठिक छ, त्यसमा पनि अब मलाई चाहिँ खुसी लाग्छ, त्यस्तो कल्चरहरू चाहिँ मनाउनु पर्छ, हामीले पनि मनाउनु दिनु पनि पर्छ क्या। अब जस्तो कि म राई भएर चाहिँ अब मेरो बुढी पनि राई हो भन्ने कुरा चाहिँ हुँदैन। त्यही भएर चाहिँ उहाँ अब तृष्णा चाहिँ अब आज
बडाहरूकोमा भाउजूहरूकोमा दर खान जान्छु म, अनि दर खाएर चिकन बिरयानी पनि खान्छु म।
दर खाइकन चिकन बिरयानी पनि खान्छ है ऊ चाहिँ फेरि।
म छेत्री पनि हो, राई पनि हो, दर खाएर मासु पनि खान्छु।
आज चाहिँ फेरि हाम्रो के हो भन्नु?
एनिभर्सरी।
कति?
10th।
भनेको चाहिँ नेपालीमा भन न, नेपालीमा।
दशौँ वसन्त।
शुद्ध शुद्ध।
कस्तो?
10 वर्ष भइसक्यो।
ए, अनि म शुद्ध झन् दशौँ वसन्त भनिसकेपछि त्यो झन् भित्र शुद्धको पनि भित्र।
ए, हाम्रो चाहिँ आज 10 वर्ष, 9 पुरा पुगेर 10 हाम्रो चाहिँ वर्ष लागेछ हाम्रो एनिभर्सरी भएको। त्यसमा चिकन बिरयानी पनि खाने भइएको छ, रमाइलो यसो हल्का हाम्रो।
यहाँ हेर्नुहोस् साथीहरू, हाम्रो cooker chicken biryani चाहिँ हेर्नुहोस् है कस्तो भएछ ल।
chicken biryani, दामी भएको छ है। हेर्नु न, चामल पनि यस्तो दामी भएको छ कि।
ए।
अब खाना खाने। कस्तो छ नानी?
मिठो।
हँ?
मिठो।
मिठो छ? फेरि पनि खानु हुँदैछ चिकन बिरयानी आज चाहिँ। आज चाहिँ हाम्रो स्पेसल छ है यहाँ चाहिँ चिकन बिरयानी गाइज। अनि यहाँ हाम्रो चाहिँ तृष्णा र मेरो चाहिँ यहाँ छ, यहाँ तृष्णाको अनि यहाँ मेरो। अब चाहिँ हामीहरू खाइन्छ चिकन बिरयानी। पुरै कस्तो रहेछ हौ? भाइले खाइसक्यो? डेडी पनि खानुहुँदैछ। हाम्रो चाहिँ आजको दिन भनेको चाहिँ चिकन बिरयानी। यो चाहिँ पुरै पहेँलो देखेको छ, त्यसमा चाहिँ रातो हुनुपर्ने थियो होला, के के कलर हुन्थ्यो होला, अब त्यो हालिएन, हाम्रो छैन पनि। सो साथीहरू, आजको भिडियो चाहिँ अब यस्तै हो। म चाहिँ यहीँ इन्ड गर्छु। हस् त।
Bye bye.